नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः नारायणहिटी फर्किने सपना नदेख्न चेतावनी दिएको छ। वंशजका आधारमा शासन गर्ने व्यवस्था अब नेपाली जनतालाई सह्य नहुने भन्दै एमालेका नेता विशाल भट्टराईले व्यवस्था विरोधी गतिविधिमा सक्रिय भए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। जनताको रगत पसिनाबाट आर्जेको लोकतन्त्र गणतन्त्रमा केही अराजकता मौलाउँदै गए पनि व्यवस्था नै लत्याएर पश्चगमनतर्फ जान नसकिने उनको तर्क रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर बनाएर तिनकुने घटना घटाएको दावी गर्दै उनले पूर्व राजा शाहलाई नागरिकको हैसियतमा बस्न आग्रह गरेका हुन्। स्पेस फर्के टेलिभिजनको कार्यक्रम स्पेस संवादमा उनले प्रसाईको बोली र व्यवहारलाई यो समाजले पचाउन नसक्ने अश्लील रहेको समेत ठोकुवा गरे।
त्यत्रो हिंसात्मक घटना आफै उपद्रव मचाउने, त्यत्रो वितण्डा मचाउन उक्साउने मान्छेलाई सारा हिंसा मचाएर चाहिँ मान्छेहरू मरुन् भनेर चाहिँ लाग्ने, अनि अन्तिममा मरिसकेपछि म यति दिन्छु उति दिन्छु भनेर व्यक्तिगत रूपमा घोषणा गर्ने यस्ता खालका अराजक मान्छेहरू यो समाजमा चाहिँ रहुन्जेल केही न केही देशमा चाहिँ देशले दुःखद स्थिति भोग्नुपर्छ नै। तर एउटा यति कुरा अकाट्य सत्य के हो भने त्यो दिनको घटनाले के प्रमाणित गरेको छ भने केही मान्छेहरू सडकमा उत्रेर उफ्रेर हिंसा मचाएर उपद्रव मचाएर राजतन्त्र फर्किने कुरा होइन, राजतन्त्र फर्किने कुरा झन् टाढा पुगेको, झन् मान्छेहरू राजाले नै कमान्डर तोकेर पठाएको मान्छे यति अराजक छ। बोलीमा हेर्नु न कस्तो छ, बोलीबाट थाहा हुन्छ नि त नेतृत्वको इज्जत त त्यहाँ देखिएला नि होइन।
एक फरक प्रसङ्गमा भट्टराईले मुलुकमा विकास निर्माणका कामले गति पाएको दावी गरे। देशलाई उन्नतिको दिशामा अघि बढाउनका निम्ति पूर्वाधारका क्षेत्रमा उल्लेख्य प्रगति भएको उनको भनाइ छ। सरकारले केही पनि गर्न सकेन भन्ने भाष्य नै गलत रहेको र विरोधीहरूको थेगो रहेको भट्टराईको तर्क छ।
विकास समृद्धिका अरू कामहरू चाहिँ बन्द गरेर त्यता लागि भन्ने कुरा होइन। विकास समृद्धिको अरू काम पनि देशलाई लयमा फर्काउने काम पनि निरन्तर जारी नै छ। अहिले तपाईँले हेर्नुभयो भने हिजोभन्दा आज अर्थतन्त्रका सूचकाङ्कहरू अलिकति सकारात्मक छन्, अलिकति सकारात्मक दिशातर्फ गएको छ देश। त्यति मात्रै नभएर अहिले तपाईँले सरसर्ती हेर्नुभयो भने लामो समयदेखि अवरुद्ध भएको नारायणगढ बुटवल खण्डको जुन बाटो थियो त्यो अहिले तीव्र गतिमा चाहिँ निर्माणको काममा अगाडि बढेको छ। त्यति मात्रै होइन, पोखरा मुगलिन सडककै कुरा गर्ने हो भने पनि निरन्तर अघि बढेको छ। अरू थुप्रै विकास निर्माणका कामहरू फास्ट ट्र्याकको कुरा पनि गरौँ, त्यो पनि अगाडि बढेको छ।
सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको छानबिनको विषय कोट्याउँदै उनले नयाँ भन्नेहरू पनि पुराना भन्दा थप भ्रष्टाचारी रहेको तथ्य उजागर हुँदै गएको जिकिर गरे। नयाँहरूले पनि जनताका माझमा गएर ठूलो पार्टी बन्ने प्रशस्त आधारहरू रहेको तर्क गर्दै उनले पुराना राजनैतिक दलहरूलाई गाली गरेर ताली बटुल्ने दिनहरू बिस्तारै हराउँदै जाने ठोकुवा गरे।